सबैलाई पोखरामा स्वागत छ। नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल लिटरेचर फेस्टिभल 2019 का आदरणीय सहभागीहरू, यस फेस्टिभलमा विद्वत प्रवचनका लागि पाल्नुभएका पूर्व अर्थमन्त्री तथा नागरिक अगुवा आदरणीय डाक्टर देवेन्द्र राज पाण्डेज्यू, फेस्टिभलमा आउनुभएका तमाम विद्वान, साहित्यकार, लेखक, कलाकार, विश्लेषक, राजनीतिकर्मी, पत्रकार र आयोजक साथीहरू, नेपाल लिटरेचर फेस्टिभलमा आउन पाउँदा आफूलाई धन्य ठानेको छु, किनभने गण्डकी प्रदेश सरकारको अनुसन्धान, ज्ञान उत्पादन तथा प्रचारको चाहना र योजनामा फेस्टिभल आयोजकसँग हाम्रो महत्त्व मिलेको छ। नेपाल लिटरेचर फेस्टिभलको 8औं संस्करणको उद्घाटन गर्न प्रमुख अतिथि बनाएर डाक्नुभएका आयोजक साथीहरूलाई धन्यवाद दिन्छु। यो धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री तर्फबाट पनि हो। नेपाल लिटरेचर फेस्टिभल जहाँ देश देशावरका गिनेचुनेका विद्वानहरूले विचार पस्काउनुहुन्छ, लेखक र साहित्यकारबीच विशद विमर्श हुन्छ, कलाकारहरूको अनुभूति र अनुभव तथा दृष्टिकोण साटिन्छ अनि सामाजिक, आर्थिक र राजनीतिक मामिलाका थुप्रै विषयमाथि गहन छलफल हुन्छ। यस्तो फेस्टिभल आयोजना गरेकोमा आयोजक बुकवर्म फाउन्डेसन र ऱ्यान्डम रिडर्स सोसाइटीलाई धन्यवाद दिन्छु। सन् 2011 मा ललितपुरको एउटा रेस्टुरेन्टबाट सुरु गरिएको नेपाल लिटरेचर फेस्टिभल आज 8औं संस्करणसम्म आइपुग्दा चौथो पटक पोखरामा भइरहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय लेखक तथा विद्वानहरूलाई समेत सहभागी गराएर ज्ञानका पारखीहरूलाई एकै ठाउँमा भेला पार्ने यस्तो गौरवमय फेस्टिभलका लागि उपयुक्त स्थान हाम्रो प्रदेश गण्डकीको राजधानी सहर पोखरा चयन हुनु हामीलाई गर्वको विषय हो। यस्तो मौका देशका अरू सहरलाई पनि प्राप्त छैन। लिटरेचर फेस्टिभलले पोखरालाई पर्यटनको मात्रै नभई साहित्य, कला, संस्कृति र ज्ञानको केन्द्रको रूपमा स्थापित गर्न योगदान पुग्ने मेरो विश्वास छ। अझ दक्षिण एसियामा नोबल पुरस्कारकै दर्जा पाएको $25,000 राशिको DSC पुरस्कार घोषणा र अर्पणको लागि यो फेस्टिभल र हाम्रै प्रदेशको राजधानी पोखरा चयन गरिदिनु भएकोमा उक्त पुरस्कार संस्थापक र सञ्चालकहरूलाई धन्यवाद दिन्छु। यस्तो विशेष मौका प्रदान गर्ने तपाईँ सबैलाई यो प्रदेशको मुख्यमन्त्रीको हैसियतले प्रदेश राजधानी पोखरामा न्यानो स्वागत गर्दछु। समृद्धि आज हाम्रो सपना हो। यो सपनालाई जसरी पनि साकार पार्नुपर्ने दायित्व हामीलाई छ। समृद्धि फगत सपना हुन सक्दैन, यो साकार हुनैपर्छ। समृद्धि भनेको केवल बाटोघाटो, पुल पुलैसा, पानी पँधेरो या बिजुली मात्रै होइन। समृद्धि जनताको जीवनस्तर उकास्ने कुरा हो। आर्थिक रूपमा मात्रै नभई बौद्धिक रूपमा पनि नागरिकलाई सबल पार्ने कुरा हो। नागरिकलाई वैचारिक हिसाबले उन्नत र सबल बनाउन सक्यौँ भने मात्रै वास्तविक समृद्धि हासिल हुन्छ भन्ने म ठान्छु। त्यसका लागि ज्ञान र अनुसन्धान महत्त्वपूर्ण हुन्छ हो। नेपाल लिटरेचर फेस्टिभल जस्ता महायज्ञहरू यस मामिलामा महत्त्वपूर्ण हुन्छन्। विश्वका अग्ला हिमशूलीहरूको छहारीमा गण्डकी प्रदेश आफैमा प्रकृति निर्मित साहित्य हो। प्रकृतिको अद्भुत कला गण्डकी प्रदेशमा भरिपूर्ण छ। सांस्कृतिक रूपमा पनि हामी धनी छौँ। नेपाली साहित्यमा हाम्रो प्रदेशवासीले ठुलो योगदान गरेर प्रदेशको प्रतिष्ठा उँचो बनाउनु भएको छ। चाहे नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको कुरा गरौँ या राष्ट्रकवि माधवप्रसाद घिमिरेको अथवा कवि शिरोमणि लेखनाथ पौडेलले नेपाली साहित्य भाषा साहित्यको भण्डारमा भरेको ज्ञान ओझिलो छ। यही प्रदेशकै जनकवि गोकुल जोशी, नेपाली गद्य कविताका शिखर व्यक्तित्व भूपी शेरचन, जनकवि केशरी धर्मराज थापा, लोककवि अलिमिया, दार्शनिक साहित्यकार स्वरूभक्तदेखि लोकगायिका हरिदेवी कोइराला, लोकपपका महारथी अमृत गुरुङसम्मले नेपाली साहित्य कला साहित्यलाई अतुलनीय गुण लगाउनु भएको छ। गण्डकी प्रदेशले नेपाली साहित्यलाई गरेको योगदान अरू प्रदेशको तुलनामा ज्यादा छ। त्यसैमाथि यता अर्को महत्त्वपूर्ण अनुष्ठान आयोजना हुँदा प्रदेशलाई मात्र होइन, त्यसलाई नै फेरि हामीले योगदान गर्न पाएका छौँ। म साहित्यको विद्यार्थी होइन, म तर पारखी भने अवश्य हुँ। किताब पढ्नु मेरो जीवनको सोख, अभिरुचि भित्र पर्दछ। कलामा पनि मेरो उत्तिकै चाख छ। नेपाल लिटरेचर फेस्टिभलले म र म जस्ता पाठकलाई पनि प्रेरित गरेको छ भन्ने विश्वास यहाँहरू समक्ष राख्दछु। व्यक्तिगत रूपमा मात्र नभई सिङ्गो गण्डकी प्रदेश सरकार ज्ञान अनुसन्धान र पठन संस्कृति एवं कला र साहित्यको पुजारी हो। तसर्थ नै पोखरामा आयोजित नाटक महोत्सव र यही नेपाल लिटरेचर फेस्टिभललाई गत वर्ष प्रदेश सरकार तर्फबाट सहयोग पुर्याएको स्मरण गर्न उपयुक्त हुने ठान्दछु। प्रदेशका अरू थुप्रै कला संस्कृतिका अनुष्ठानहरूमा हामीले हाम्रो दायित्व निर्वाह गर्दै आएका छौँ।
प्रदेश प्रज्ञा प्रतिष्ठान स्थापना गरेर कला साहित्यका क्षेत्रमा अझै योगदान गर्ने प्रक्रियामा गण्डकी प्रदेश सरकार रहेको जानकारी म गराउन चाहन्छु। साहित्य बिनाको जीवन र कला बिनाको जीवन निरस हुन्छ। साहित्यमा भाषिक सामर्थ्य, वैचारिक सामर्थ्य, कलाको सामर्थ्य हुनुपर्छ। जीवनलाई आनन्दमय बनाउने, खुसीमय बनाउने साहित्य विचार प्रधान र कलायुक्त हुनुपर्छ भन्ने मान्यता राख्दछु। त्यस्तो साहित्यले केवल व्यक्तिको जीवनलाई मात्रै आनन्द र खुसी दिँदैन, समाज र राष्ट्रलाई नै योगदान पुर्याउँछ, विश्वलाई योगदान पुर्याउँछ भन्ने विश्वास छ। समालोचकहरूले भनेको सुन्छु, विश्व साहित्यको मैदानमा नेपाली साहित्य थिरी थिरी गर्दै अघि बढ्दैछ। मलाई त नेपाली साहित्य विश्वको त्यो मैदानमा दौडने र अग्रपन्थीमा हुनुपर्छ भन्ने विश्वास लाग्छ। विश्वास गर्छु, मेरो विश्वास चाँडै सत्य साबित हुनेछ। साहित्यमा यथार्थ हुन्छ र कल्पना पनि हुन्छ, तर कल्पना मात्रै साहित्य उडिँदैन। यसले समाजको भुइँ छोएकै हुन्छ। साहित्यको पात्र पनि समाजभित्रकै हुन्छ। स्वैर कल्पनामा पनि समाजभन्दा बाहिरबाट उत्पादन हुने होइन, त्यसको साइनो पनि समाजसँगै जोडिन्छ। साहित्य न समाजबाट अलग हुन्छ न आर्थिक एवं सामाजिक चिजबाट। त्यसैले साहित्यलाई लिबरल विधा मानि भनिएको हुनुपर्छ। त्यसको पुष्टि लिटरेचर फेस्टिभल भनेर आयोजित यस पर्वमा समेटिएका पाहुना र विषयवस्तुले पनि गरेकै छ। नेपाल लिटरेचर फेस्टिभल केवल कला, साहित्य, संस्कृति, राजनीति र सामाजिक एवं आर्थिक विषयको मात्रै चौतारी नभई पोखरामा स्वदेशी र विदेशी पर्यटक आकर्षण गर्ने प्रडक्ट बनेको छ भन्ने मेरो विश्वास छ। राज्यबाटै हुनुपर्ने यस्ता अनुष्ठान गैर सरकारी संस्था स्तरबाट बुक अफ फाउन्डेसन र ऱ्यान्डम रिडर्स सोसाइटीका युवा साथीहरूले गरेका छन्, जसको म सराहना गर्दछु। यो फेस्टिभलले पोखरा, गण्डकी प्रदेश र यहाँको साहित्यलाई अझै उजागर गर्न मद्दत गरेको छ भन्ने मेरो विश्वास छ। सुनेको छु भारतको जयपुर लिटरेचर फेस्टिभल प्रभावित भएर नेपाल लिटरेचर फेस्टिभल सुरु भएको हो। यो पनि सुनेको छु कि आज जयपुर लिटरेचर फेस्टिभल जयपुरमा मात्र सीमित छैन, युरोप र अमेरिकामा पनि आयोजना हुन थालेको छ। नेपाल लिटरेचर फेस्टिभल पनि त्यसरी नै विस्तार भएको हेर्ने र देख्ने मेरो चाहना छ। त्यसका लागि शुभेच्छा र शुभकामना पनि छ। निश्चय पनि यस्ता फेस्टिभलले मुख्यतः ज्ञान उत्पादनमा योगदान गर्दछन्, ज्ञान प्रसारमा योगदान गर्दछन्। यस्तो ज्ञान उत्पादन र प्रसारको श्रृङ्खला निरन्तर हुनुपर्छ, तब मात्रै समाज अझै गतिशील र प्रगतिशील हुन सक्छ। फेस्टिभल सुरुवात भएर आठौँ संस्करणसम्म आइपुगेको छ। यति मात्र काफी छैन, यसले निरन्तरता पाउनुपर्छ। प्रदेश सरकार आफ्नो ठाउँबाट योगदान गर्न र सहयोगको लागि सधैँ सकारात्मक रूपमा तयार छ। अन्त्यमा यो फेस्टिभल आयोजना गरेकोमा फेस्टिभलका कार्यकारी निर्देशक निरज भारी, निर्देशक अजित बराल र बुक वमसँगै आयोजक संस्था ऱ्यान्डम रिडर्स सोसाइटीका अध्यक्ष केशव शरण लामिछाने सहित उहाँहरूको टिम एवं सहयोगी सबैलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। फेस्टिभलमा आउनुभएका देश विदेशका सबै पाहुनाहरूको पोखरा बसाई सुखद रहोस् भन्ने कामना गर्छु। फेस्टिभल सफलताको लागि सविशेष र सतत शुभकामना प्रकट गर्दछु। शब्दहरू जीवन्त बनुन्। धन्यवाद।